मिल्छ मिल्छ। ओके, ल ल।
साथ हिँडेको छौँ।
योचोटि नेपालको टिम होइन काबा भलिबल च्याम्पियनसिप खेल्नको लागि मालदिभ्स जाँदैछ। एक्साइटेड त भइहाल्छ, टिमसँग जानु पाउँदा त्यसै नै खुसी छु। त्यही माथि अब टिमसँग मलाई प्रतिनिधित्व गरेर रेफ्रीको भूमिका निर्वाह गर्नको लागि जुन भूमिका दिनुभएको छ, त्यसलाई हेल्प नेपाल स्पोर्ट्स क्लबलाई धेरै धेरै धन्यवाद। हेल्प नेपाल स्पोर्ट्स क्लबको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसरी अहिले उत्साहित भएर गएका छौँ, त्यो खुसी पक्कै पनि यो टिमले बोकेर आउँछ भन्ने आशा राखेको छु।
अब यो चाहिँ नेपालमा हुन्थ्यो, काठमाडौँमै हुन्थ्यो, अब बाहिर भएको छ, अब कतिको प्रभाव पर्छ त अब नेपाललाई? अब यो काबा खेल्न के लाग्छ यसमा तपाईँलाई?
अब प्रभाव त परि नै हाल्छ, अवश्य नै हो होइन। अब होम ग्राउन्ड र अरूको पाहुनाको भएर खेल्न जाँदाखेरि अलिकति फरक त परिहाल्छ होइन। जुन यो खेलाडीहरूलाई जुन अपर्च्युनिटी दिनुभएको छ होइन, जुन यो खेल्ने एउटा चाहिँ सरकारले नै गर्न नसकेको यो खर्च एउटा क्लबले खर्च गरेर टिमलाई पठाउँदैछ, यसमा त अवश्य।
जितको अन्तिममा छौँ हामी, तपाईँ जितको सम्भावना के देख्न सक्नुहुन्छ? अब कस्तो छ, अब खेलाडीहरू परिवर्तन भएका छन्, के लाग्छ तपाईँलाई अन्तिममा?
अब जित जहाँसम्म लाग्छ, अब अरू टिम पनि बलियै छ, हेरौँ, जितको आशाका साथ हामी हिँडेका छौँ।
ओके, गुड लक, शुभकामना।
धन्यवाद, धन्यवाद।
काबा जितेर नेपाल आउनु होला तपाईँहरू।
हस्, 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 धन्यवाद।
हस्, शुभकामना।
सर, आज पनि राम्रो प्लेयर हो, हामी उहाँलाई मिस गर्दैछौँ। तर अब अरू प्लेयरहरू जस्तै पाकिस्तानकै क्याप्टेन अहिले करेन्ट क्याप्टेन नै हुनुहुन्छ हामी साथमा, जसले गर्दाखेरि चाहिँ हाम्रो पाइप एट्याकदेखि लिएर सर्भिस सबै कुरामा स्ट्रङ छ। र नेपाल प्लेयरहरू पनि त्यत्तिकै त्यस्तो प्लेयरहरू छ हाम्रो।
अब केही समय पछाडि उडान भर्दै हुनुहुन्छ मालदिभ्सको माले सहरमा होइन, मनमा चाहिँ कस्तो भएको छ थोरै बताइदिनु, दर्शकलाई सेयर गरिदिनुहोस् न।
देशको लागि के गर्नुपर्छ भन्ने एउटा चाहिँ सोच बनाएको छ। त्यो सम्पूर्ण अब हामी त्यो देशकै प्रतिनिधित्व गरेर जाँदैछौँ। हेल्प नेपाल नभएको मात्रै देशको प्रतिनिधित्व गरेर, त्यो भएर एउटा अवसर चुनौती दुइटै छ। हामी त्यस एक्साइटेड छौँ यो गेमलाई लिएर।
धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्तिममा? अब केही समय पछाडि तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छिर्दै हुनुहुन्छ होइन, दर्शकलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
अब अहिले चाहिँ हामी नेपालको प्रतिनिधि गरेर जाँदैछौँ, त्यो भएर चाहिँ नेपाललाई सम्झेर हामी सबैलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, हस्, धन्यवाद, Best of luck.
हस्, thank you so much.
यति बेला हामीसँग हेल्प नेपाल स्पोर्ट्स क्लबका अध्यक्ष बासु श्रेष्ठजी हुनुहुन्छ। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र उहाँको टिम भर्खर।